हामी यहाँ ढुङ्गा माथि माथि टेकेर कम कटेज।
सम्झेको छु। यो पैसा चाहिँ मैले हस्तान्तरण गरेँ र मिठो मिठो
हामीलाई देख्नु हुँदो रहेछ, हाम्रो कामलाई माया गर्नुहुँदो रहेछ। त्यस्तै बाहिरबाट माया गर्नेमा सन्दीप।
कुना कुनामा बसेर पनि धरानको विकासको निम्ति काम गर्ने
सहयोगले हो नि होइन।
हो हो
हामी त एउटा हाम्रो मेयर साहबको योजना, हामी त एउटा काम गर्ने होइन। अब सबै यो जति तारजालीदेखि लिएर ढुङ्गा माटो किन्नेदेखि लिएर अब इत्यादि बाला ढुङ्गा हामी त टिपे नि, अरू किन्ने त सबै दाता।
हो। र बाटो चाहिँ यहाँ पुरै सोलिङ। अब आज त सक्नुहुन्न, भोलि चाहिँ सक्ने भन्दै हुनुहुन्छ। म्याक्स टिम आज हिजोभन्दा चाहिँ अलिक धेरै नै हुनुहुन्छ होइन, हिजो अस्तिभन्दा चाहिँ अब कोकातिर जाँदा चाहिँ अलिक बाँडिनुहुन्छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क, ओसो पार्क, फ्लावर ब्रिज जे भने पनि होइन, धेरै नाम छ, आइसकेको छु। र यहाँ माथि फ्लावर ब्रिज चाहिँ बेगमबेली फुलले ढकमक्क छ। र घुम्न आउनेहरू फोटो लिँदै हुनुहुन्छ भने म चाहिँ आज यो फ्लावर ब्रिजबाटै यहाँ धमाधम वेलकम कटेज जाने बाटो चाहिँ बन्दैछ नि त, निकै दिन भयो। र म चाहिँ त्यहाँ जाँदैछु। र बाटो सोलिङको काम देखाएको थिएँ र अहिले चाहिँ बाटोको काम सोलिङ चाहिँ लगभग आज सकिने जस्तो पनि देखिन्छ है। यस्तो छ, तीव्र गतिमा म्याक्स टिम काम गर्दै हुनुहुन्छ र म पनि जान्छु। यस्तो छ
घरको खाएर यस्तो धरानको विकासको निम्ति आफ्नो घरको कामलाई थाँती राखेर तपाईँहरूले
आज चाहिँ। ल सेवारो, नमस्कार।
सेवा
श्रम काम गर्नुभएको छ। यो लगनशील धरानको विकासको निम्ति काम गर्नुभएको देख्नु भएर होइन, उहाँ को हुनुहुन्छ म चिन्दिनँ।
ह्यासी बनाना बाटोमा चाहिँ काम भइरहेको देखेर
अनि मलाई पहिल्यै बहिनी भनेर सम्बोधन गर्नुभयो। मलाई चाहिँ मेसेन्जरमा चाहिँ इनबक्स मेसेज पठाउनु भएको थियो, तपाईँसँग बोल्न चाहन्छु भनेर।
अहिले सहयोग आए जस्तो छ।
म चाहिँ अहिले चाहिँ जसको नि म रिसिभ गर्छु, पहिला पहिला गर्दिनँ थिएँ। जब म यो श्रमदानमा हिँडिसकेपछि चाहिँ प्राय गरेर अब म चाहिँ नचिनेको मान्छेले एक्सेप्ट गर्ने बानी छैन, तर अहिले चाहिँ जो होस् म एक्सेप्ट गर्छु। अब एक्सेप्ट गरिसकेपछि चाहिँ जसलाई पनि एउटा सहयोगको अपेक्षा राखेर नै गर्नुहुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो है। र सबैभन्दा पहिला चाहिँ म तारा दाजुलाई चाहिँ म शिवनानाको तर्फबाट म सेवा भन्न चाहन्छु। हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट नै उहाँलाई चाहिँ म एकमुष्ट सेवा पनि भन्न चाहन्छु। उहाँ चाहिँ भुटान थिएछ उहाँको घर, अहिले चाहिँ अमेरिका बस्नुहुन्छ। अमेरिकाको ओहायो राज्यको कुहायोगा फाल्स सिटीबाट निवासी। त्यहाँ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ उहाँको निवास चाहिँ भनौँ बस्नुहुँदो रहेछ, कर्मथलो। अनि उहाँको नाम छ तारा राई। उहाँ दाजुले चाहिँ हामी मेसेन्जरमा हामी बोल्यौँ। बोलिसकेपछि धरानको मेयरको हर्क साम्पाङको अभियानमा खट्नुहुने, मलाई जब कि यो काम कहिलेदेखि सुरु भएको मलाई थाहा थिएन। अनि म्याक्स टिमले चाहिँ अहिले बाटो बनाउँदै हुनुहुन्छ अनि थाल्नु भएको रहेछ भनेर भन्नुभयो। हजुर त मैले भनेँ, तर मलाई थाहा थिएन।
अमेरिकामा थाहा भइसक्यो होइन।
मलाई थाहा अमेरिका, तर मलाई थाहा थिएन होइन। त्यसले गर्दाखेरि हामी पनि श्रमकै अभियानमा हिँडिराखेका छौँ, तरै पनि सब म डिटेल्स रूपमा अब समयको अभावको कारणले गर्दा सबै न्युजहरू हेर्न पनि समयको अभावले थकाइ पनि हुन्छ होइन। त्यसले गर्दा चाहिँ दाजुलाई म माफी माग्छु। यो काम चाहिँ यो 4 दिनमा यहाँसम्म पुगेछ, यता पनि देखाइदिनु होला हाम्रो तारा दाजुको परिश्रम। यस्तो टन्टलापुर घाममा चाहिँ मैले पनि केही गर्नुपर्छ भने भुटानमा बसेको मान्छे अहिले उनको मान्छेलाई थाहा छैन, ताकि मलाई पनि थाहा थिएन क्या यो होइन।
4 दिनमा सोलिङको काम यति धेरै भइसकेछ।
तर मलाई हजुर भनेर भने होइन, भनिसकेपछि चाहिँ मलाई सहयोग गर्ने मन छ। अनि म्याक्स टिमलाई 15,000 पहिला चाहिँ मलाई उहाँले चाहिँ खाता नम्बर माग्नुभयो, 5 मिनटभित्रमा मलाई यो 27,000 पैसा लगाइदिनु भएको। र त्यसमा चाहिँ उहाँले के लेख्नुभयो भने, र म्याक्स टिमलाई चाहिँ खाना खानुहुन्छ कि खाजा खानुहुन्छ, म्याक्स टिमलाई चाहिँ 15,000 दिनुहोला, श्रमदाताहरूको खाना खाजाको लागि 10,000, बाँकी 2,000 बाँकी चाहिँ मेरो प्यारी बहिनीलाई भनेर त मलाई पनि पेट्रोल हाल्ने पैसा 2,000 पठाइदिनु भएको छ। र यसरी नै मलाई धेरैजनाले कसैले बाँकी उब्रिएको चाहिँ 1,000 चाहिँ तपाईँलाई है, 2,000 चाहिँ तपाईँहरूलाई भनेर भन्नुहुन्छ होइन। तर मैले आजसम्म लिएको छुइनँ। तर यो चाहिँ मेरो नामै टिपेर उहाँले पठाउनु भएपछि चाहिँ यो 2,000को पेट्रोल हालेर चाहिँ महिनाभरि म तारा दाजुलाई सम्झिने छु होइन। अब यसरी हाम्रो विश्वको कुना कुनामा बसेर पनि धरानको विकासको निम्ति काम गर्ने श्रमदाताहरूको नाम के अरे थाहा छ, उहाँले चिन्नुहुन्छ कसले कुन चाहिँ के अरे अभियानमा के गरिराख्नु भएको छ भन्ने कुरो सबैले हाम्रो धरानको मान्छेलाई थाहा छैन। त्यसले गर्दाखेरि म धरानको मान्छेहरूलाई, म धरानको महानुभावहरूलाई के पनि आजको सन्देशमा के पनि भन्न चाहन्छु भने यदि तपाईँहरू होइन काम गर्नुपर्छ भन्ने छैन, तर कहाँ चाहिँ के हुँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ हेर्न जरुर छ होइन। मेयर हर्क साम्पाङ आइसकिसकेपछि चाहिँ धरानको विकासमा के के चाहिँ जोडिएको रहेछ, के के कामहरू भएको रहेछ भन्ने कुरो तपाईँहरूले चाहिँ आफ्नो मान्छेले त सोध्छन्। सबैको मान्छे धरान भनेको रेमिटेन्सले चलेको, सबैको एउटा घरको दुईजना तिनजना नभए भने एकजना त बाहिर हुन्छ नै। र ताकि चाहिँ कि यहाँ त्यस्तो हुँदो रहेछ नि भनेर भन्दा चाहिँ हो त हामी पनि घुमेर आएको हेरेको साँच्चै राम्रो बनेको रहेछ, त्यति मात्रै भन्नु पनि ठुलो कुरा हो भनेर भन्छु म है। त्यसले गर्दाखेरि जसले हामीलाई यसरी सहयोग पठाउनु भएको छ तारा दाजुलाई चाहिँ भित्रै हृदयदेखि नै आलाङ्ने भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म्याक्स भाइको टिमलाई चाहिँ म 15,000 1 2 3 4 15 ल यो 15,000 चाहिँ मैले दाजु एउटा मिडियालाई साक्षी राखेर, हाम्रो श्रमदातालाई साक्षी राखेर हजुरले मलाई विश्वास गरेर पठाउनु भएको 2 दिन भएको छैन होला नि बहिनीले भन्नुमा।
ल अहिले चाहिँ म्याक्स दाईलाई हस्तान्तरण।
हिजो खेती गएँ, अस्तिको दिन माग गरेँ, मागमा पनि तपाईँलाई चाहिँ कि हामीले सम्झेको छु, यो पैसा चाहिँ मैले हस्तान्तरण गरेँ। र मिठो मिठो खाना बनाएर हामीले यतातिर दुईजना बहिनीहरू हुन्छ, हाम्रो कोषाध्यक्ष हाम्रो दाजु यहाँनिर सबैभन्दा सिनियर काम गरेर कहिले नथाक्नुहुने हाम्रो राजेश दाजु हुनुहुँदो रहेछ। खुसी लाग्यो। तपाईँहरूले चाहिँ यहाँ यतातिर हेर्नुहोस्, 4 दिनमा यति काम भएको छ। यो श्रम सहयोगबाट धरानको हरेक कुना कुना विकास हुँदैछ। र एउटा अस्ति नै मेयर साहब चाहिँ युके जानुभएको बेलामा यो ढुङ्गा टिप्दै गरेको बेलामा मैले एउटा भिडियो लगाएको थिएँ होइन। मलाई त्यतिखेर दुई तिनजनाले मलाई के भनेर चाहिँ मैले कमेन्ट गरेको छ भने मेयर नभएको बेलामा के अरे उत्खनन, खोला उत्खनन गरेर शिव बान्तावाले चाहिँ ढुङ्गा बेच्न लागेछ भनेर कमेन्ट गर्नुभएको थियो।
ओहो
अनि उहाँलाई मैले के जवाब दिएको थिएँ भने सुम्निमा र पारुहाङको के अरे दोस्रो सुम्निमा पारुहाङ साँझको पैसा लिएर चाहिँ टिकट बिक्री भएको पैसा लिएर मेयर युके घुम्नु गयो। शिव बान्ता पनि सर्दु खोलाको ढुङ्गा बेचेर चाहिँ अप्पर मुस्ताङ घुम्न जाँदैछु भनेर चाहिँ लेखिदिएको थिएँ होइन। जो जसले मलाई चाहिँ कि ढुङ्गा बेची खाने सम्झिनु भएको थियो त्यही ढुङ्गाले चाहिँ यो बाटो बन्दैछ। त्यो यो बाटो पनि देखाइदिनुहोस् त मिडियाका भाइ बहिनीहरू, के अरे के को लागि ढुङ्गा टिप्छौँ, कै विकासको निम्ति धरानकै खाल्टाखुल्टी भएको बाटोहरू पुर्नको लागि कुनै ठाउँमा चाहिँ कि ड्रेन भत्किएको हुन्छ।
ल बाटो,
र अस्ति नै 3 दिनमा के काम भयो पुलमुनि, त्यो पनि तपाईँहरूलाई चाहिँ म जानकारी अवगत गराउन चाहन्छु। मलाई ढुङ्गा बेच्ने सम्झिनु भएको थियो, मेरो त डोजर पनि छ, ट्र्याक्टर पनि छ है।
अघि दुई ट्र्याक्टर ढुङ्गा ल्याइसकेँ होइन।
डोजर हजुर हजुर अघि 2 ट्र्याक्टर यत्रो यत्रो ढुङ्गा आइसकिसक्यो, तपाईँहरूले बेची खान लाग्यो है भनेको ढुङ्गाहरू यिनीहरू नै है। ल हस् त, र सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
यता म्याक्स सरले केही भन्दै हुनुहुन्छ कि?
ल म्याक्स दाई
म सबैभन्दा पहिला नमस्कार भन्न चाहेँ। मेयर साहब र ममा के फरक देखियो भने मेयर साहब चाहिँ पैसा अठाउनु हुन, म चाहिँ अठाएँ, तर अठाएर तुरन्तै फेरि उहाँ दाजुलाई हस्तान्तरण गरिहाल्छु।
हजुर। ए ए कोषाध्यक्षमा।
म पनि म राख्दिनँ फेरि आफ्नो चाहिँ। दाजु उहाँ कोषमा हुनुहुन्छ मेरो आदरणीय, उहाँ पनि अहिले नयाँ नयाँ म्याक्स टिममा जोडिनु भएको
कोषाध्यक्ष।
हजुर।
आदरणीय सबै ज्येष्ठ, तर हामीभन्दा खतरा काम गर्ने फेरि ठ्याक्कै लगातार गरेर नै पसिना बगेपछि के थाहा हुँदैन।
अह एकदम एकदम।
गर्नुहोस् दाजु, 15,000 ठ्याक्कै तपाईँको जिम्मा मैले दिएको छु है। भरे फेरि यहाँ त सिग्नेचर लिन्छु नि फेरि। ल अब मैले के भन्न चाहेँ भने अब हामी हाम्रो कामलाई देखेर, हामीले काम सुरु गरेको पनि धेरै भएको छैन, मात्रै आज चौथो दिन होला त्यो सुरु गरेको।
हो
लानु भएको।
चौथो दिन भित्रमै उहाँले नानाले भन्नुभयो, नानालाई थाहै छैन काम सुरु भएको। तर किन थाहा छैन भन्दाखेरि हामी भित्र पनि आफ्नो आफ्नो छुट्टा छुट्टै कामहरू दिनुभएको छ मेरो साथले।
हो
अब म चाहिँ ग्याबिङ वालतिर यतातिर लाग्छु, हाम्रो त्यो म्याक्स टिम भने। अब नानाहरू अर्कै टिमतिर हुनुहुन्छ, अर्को चाहिँ नि अब चाहिँ नि बहिनी अब हाम्रो के मिना बहिनी अब सांस्कृतिक भागतिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन।
मिना दिदी।
अब चाहिँ नि हाम्रो दिनेश दाई उता कोकातिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन। करिबको त्यही तरिकाले हाम्रो आफ्नो आफ्नो चाहिँ नि कार्य विभाजन भएको छ, त्यो भएर उहाँलाई थाहा नभएको हुनसक्छ। तर पनि हामी सबै सँगै हो, उहाँलाई पर्दा म पुगेको हुन्छु, मलाई पर्दा उहाँ आइरहेको हुनुहुन्छ, त्यो भएर मलाई थाहा नभएको। तर काम चाहिँ हामी यसरी 4 दिनभित्रमा नै यसरी तपाईँले हामीलाई सहयोग पठाइदिनु भयो खाना नास्ताको लागि। उहाँ त भनिसक्नुभयो नानाले, त्यही पनि अझै पनि हाम्रो म्याक्स टिमको तर्फबाट आदरणीय तारा राईज्यूलाई धन्यवाद दिन चाहन्छौँ ल है।
यसरी चाहिँ उहाँ चाहिँ अब अमेरिकामा रहनुहुन्छ, हामी नेपाली भाषी नै हुनुभयो, तर इन्डिया के अरे भुटानमा रहनुहुँदैछ पहिला, अहिले अमेरिकामा बसेर नेपालको दुःख होइन लाई चाहिँ नि यस दुःख गरिरहेका छौँ। अहिले दुःख भनौँ के भन्नु, दुःख पनि नभनौँ, यो त साह्रै रमाइलो हुन्छ काम मिलेर काम गर्दा। किन भन्दाखेरि तपाईँहरूले चाहिँ नि यसरी सहयोग पठाउनुहुन्छ, त्यो सहयोगले मात्रै यहाँ काम गर्दैन, तर तपाईँले नपठाएको सहयोग बिना पनि हामी मात्रै पनि काम गर्न सक्दैनौँ है। यो हात र तपाईँको साथ सहयोग मिलेर चाहिँ यो धरानको विकास भइरहेको छ। त्यस्तै तपाईँ हामी बराबरै छौँ, तपाईँहरूले पनि यहाँ ढुङ्गा बोकेर पसिना बगाएको जतिकै हो होइन, त्यही भन्न चाहेर यो राम्रो बाटो बन्दैछ। भोलि आउँदाखेरि तपाईँ पनि ठ्याक्कैसँगले तल यो जाँदाखेरि ओहो भन्ने हुन्छ, त्यसमा चाहिँ नि भेट गरौँला, बोलाउँला, गफ गरौँला। तारा सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। यो बिहानदेखि नै सहयोग आइराखेको छ। ल बिहानको पनि सरस्वती मैले नाम मात्रै पढेर सुनाएँ है। हामीलाई चाहिँ प्राय गरी बाहिरबाट के, हामी धरानभन्दा बाहिरबाट हामीलाई देख्नु हुँदो रहेछ, हाम्रो कामलाई माया गर्नुहुँदछ। त्यस्तै बाहिरबाट माया गर्नेमा सन्दीप गर्बुजा हुनुहुन्छ, उहाँ चाहिँ नि म्याग्दीबाट हो। खाजा खर्च म्याक्स टिमलाई भनेर 5000 रुपियाँ पठाइदिनु भएछ। यो चाहिँ नि हाम्रो राम सरको हातमा उहाँले दिनु भइसक्यो, बिहानै मैले हात पारिसकेँ। अनि अर्को हुनुहुन्छ दिलीप राई, हाल चाहिँ कतारमा तर बसोबास उहाँको झापा, उहाँले 5030 रुपियाँ पठाइदिनु भएको रहेछ है।
ल म्याक्स टिमलाई।
अनि अर्को एउटा चाहिँ ऋषि धोस राई भन्छ, उहाँ चाहिँ मेरो भेनाजु पनि पर्नुहुन्छ, तर उहाँले चाहिँ पर्टिकुलरमा हामीलाई पठाएको होइन, तर तल यो चाहिँ नि यो अपाङ्ग मैत्री भवनलाई के के टिभीहरू के के किन्ने क्रममा त्यो टिभी किनिसकेपछि केही उब्रेको बजेटले थालबटुको के किन्नुभयो, त्योबाट पनि फेरि किने उब्रेको 1000 छ, त्यो पनि राम सरले लो म्याक्स टिममा नै खाजा खाने भनेर दिनुभयो। यी सबै तिनैजनालाई हामी म्याक्स टिमको मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले भर्खरै यहाँ सहयोग पनि आयो र सहयोगमा पनि जोडिए र धमाधम यहाँ सोलिङको काम भइरहेको छ। सोलिङको काम चाहिँ अब यो काम सुरु भएको चाहिँ 4 दिन मात्र भएको छ।
ए जेठा दाजु, यहाँ त म साइन दिइहाल्छु फेरि।
र ल सिग्नेचर होइन दाइ, ल यहाँ सिग्नेचर लिँदै हुनुहुन्छ है म्याक्स दाइले। यसरी यहाँ दाइहरूको झोला राख्ने ठाउँ, झोला पानी राख्ने ठाउँ होइन। त काम धमाधम आज निकै ठुलो टिम हुनुहुन्छ है। आज चाहिँ म्याक्स टिम निकै ठुलो टिम हुनुहुन्छ। ल यसरी ल ओह्रालो ओह्रालो ठाउँमा आइपुग्नु भएको छ। ओह्रालो छ है अलिकति। ल यस्तो छ। ल ढुङ्गा बिछ्याउने काम, सोलिङको काम भनौँ न। ल साइन गरेर पनि यता दाजु निस्किनु भयो है।
हजुर आइसक्यो, निस्क्यो।
र हजुर है,
जिम्मेवारीमा अब पछि पर्नु भएन। अनि फेरि यो अब म्याक्स भाइले मलाई जिम्मा दिनु, म फेरि मेरो भान्से बहिनीहरूलाई चटक्क दिइहाल्छु क्या, यो म राख्दै राख्दिनँ भान्से टिमलाई।
हजुर भान्से टिमलाई बुझाइहाल्ने हो। ल ताली शिवनानाको लागि। ल ल आज चाहिँ अलिक धेरै नै हुनुहुन्छ। 4 दिनमा यति धेरै काम है। यही तरिकाले अब काम अघि बढ्यो भने होइन यति छिटो काम सक्छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ होइन सोलिङको काम। ल यस्तो छ, एक लाइन एक लाइन ल्याउँ है भन्दै हुनुहुन्छ म्याक्स टिम हुनुहुन्छ। आज त सक्नुहुन्न होला होइन, के छ?
त सक्दैन।
आज सकिँदैन, भोलि चाहिँ?
ढुङ्गा पुगेको भए चाहिँ झन्डै सक्थ्यो, ढुङ्गै नपुगेर।
ए ढुङ्गा चाहिँ अभाव हो। ओहो, भोलि चाहिँ लगभग भोलि चाहिँ सक्ने, भोलिको टार्गेट चाहिँ यसलाई सोलिङ सक्ने हो। ल अब यो ठुल्ठुलै लगाइदिने हो यहाँ चाहिँ।
अब के गर्नु, अलिक गहिरो छ नि त, लेभल नमिलेपछि यहाँ खास त सानो लाउनु राम्रो ठाउँले जस्तो माग्यो।
ओहो ए ए ए ए ठाउँ अनुसार लेभल पनि होइन, तर जति ठुलो ढुङ्गा त्यति बलियो पनि नि होइन कि के छ?
हजुर, ठाउँ तपाईँको सानै राम्रो हुन्छ, सोलिङमा चाहिँ मसला राम्रो पर्छ क्या।
ए सानो नै है। ओहो, यो ठुलोले चाहिँ अलिक मसला चाहिँ भेटेन।
यहाँ अब सानो लाउँदा नपुग्ने लेभलमा, त्यो भएर ठुल्ठुलो
ल यस्तो छ। यहाँ सोलिङ को कुराकानी पनि भयो र यहाँ दुईजना चेलीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाना बनाएर खुवाउने काम गरिराख्नु भएको छ।
यो ढुङ्गा अग्लो पनि होइन र? समय भनेको आफ्नै घर गएर खाने, घर गएर खाएर
अलिक हाइट होइन, हाइट ओहो ल मिलाइहाल्नु भयो, मिलिहाल्छ।
मिलिहाल्छ नि त्यो।
ढुङ्गा चाहिँ हुनु पर्यो होइन, नमिल्ने त कुरै छैन।
भोलिको खाना चाहिँ फेरि
हामी पुरानो मान्छे हौ नि त, होइन उदय दाइ?
है, त्यही भएर ढुङ्गाले पनि चिन्ने हो। यस्तो छ। यो भोलिदेखि खाना हुँदैन है फेरि, होइन? ल यता दिदीबहिनीहरूसँग पनि कुराकानी गरौँ। यता आउनु न एकछिन, एकछिन ढुङ्गाले साइड लाग्नु भन्दैछ।
ढुङ्गालाई साइड लाग्नु भन्दैछ र
साइड लाग्नु न।
दिदी बहिनीहरू
के छ, तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, चेलीहरू?
चेलीहरू अहिले दिदी बहिनीहरू अब पाक सकेर एक दुई दिन रेस्टमा हुनुहुन्छ नि।
ए रेस्टमा हुनुहुन्छ।
भन्दा नि उता उहाँहरू कोही सक्ने जति कोता जाँदै हुनुहुन्थ्यो हिजो अस्ति होइन।
हो,
हामी चाहिँ अस्ति शनिबार गयौँ अनि आइतबार चाहिँ यहाँ दाइहरूलाई खाजा अलिक खानाहरू खुवाउनुलाई, खाना खुवाउनुलाई चाहिँ अलिक अब उहाँले यहाँबाट काम गर्दै घर जानु अलिक हुने भएर तारा र म चाहिँ खाना मिलेर ल्याउँदैछौँ दुईजनाले आज चाहिँ।
खाजा खाना हो। ए
अनि भोलि चाहिँ यहाँ हाम्रो 7 नम्बरको बहिनीले दिनुभएको छ, कटेजको 7 नम्बरको बहिनी ज्योतिहरू होला, ज्योति कि के हो उहाँको नाम,
ए कटेज बाट नै ज्योति के पो तामाङ कि राई होइन?
तामाङ कि के होला यो, उहाँले अघि कुरा गर्नुभएको छ।
ए ल,
अनि अब पर्सितिर चाहिँ हामी दुईजनै हुन्छौँ होला।
कसरी ल्याउँदै हुनुहुन्छ पालापिलो भन्नाले? कहिले एक दिन?
पिलो चाहिँ नि अब मिलेर कहिले ताराकोमा पकाउँछौँ, कहिले अब म चाहिँ घरमा सुँगुरको मासुहरू पकाउँदिनँ होइन, अनि उहाँकोमा सुँगुरको मासु पकाएन म तलबाट भेजहरू, मेरोमा चाहिँ अब अरू मासुहरू चल्छ तर दाइहरूलाई चाहिँ हामी सुँगुरकै मासु ल्याइदिन्छौँ क्या।
ए हो, तपाईँकोमा भेज? ए
अनि मेरोमा चाहिँ अब कुखुरा खसीहरू चल्छ होइन, तर म चाहिँ घरमा पकाउँदिनँ, मलाई अलिक घरमा पकाउनु नै मन लाग्दैन।
अह,
अनि भेज अब यसो कोपीहरू सागपात दाल भात अचारहरू म बनाएर ल्याउँछु, नानीले चाहिँ मासु पकाउँछ। अनि हिजो अस्ति चाहिँ उसकोमै सबै पकाएर ल्यायौँ।
योभन्दा अगाडि त सहयोग पनि थिएन, तर पनि तपाईँहरू आफै हो कि कसो?
आफै आफै होइन, अहिले जति खाना ल्याएको हामीले आफ्नै नै ल्याउँदैछौँ, आफ्नै आफ्नै पर्सनली ल्याउँदैछौँ।
ए अब आजबाट त सहयोग आएको छ नि त।
आजबाट त सहयोग हामीलाई धेरै दाताले दिनुभएको छ होइन।
हजुर,
अब तैपनि भोलि सामान चाहिँ हाम्रो यहाँ कटेजको बहिनीले खुवाउने भएको छ।
हो, हजुर
अब पर्सि विचार गरौँ, अब यही हाम्रो सहयोगबाट खान्छौँ कि बा घर अब त्यति सकिने भए आफ्नै पर्सनली खान्छौँ कि होइन। अब हामी सबै हजुर हजुर केहीमा लगानी गर्नु सकिन्छ।
है, त्यो सहयोगलाई होइन केहीमा लगाइन्छ कि?
अब दाइहरूसँग त्यो चाहिँ डिस्कस गर्नुपर्छ होइन, किनभने अब पैसा अब धेरै काम छ होइन यहाँनिर।
ए छलफल हो
अब उहाँहरूले के भन्नुहुन्छ, सहयोग त भर्खर आउँदैछ।
हो। हिजो अब यो काम यहाँ म्याक्स टिमसँग काम गरिरहँदा अब त्यो आश गर्नु भएको थियो अब दाताहरूले होइन? अब
हामी अब दाताहरूप्रति त के हुन्छ भने उहाँहरूको आशा बेगर त हामी काम गर्नै सक्दैनौँ नि। अब हाम्रो जति यो विकास सबै हाम्रो पाकाहरूदेखि लिएर यो खलाखली ढुङ्गा माटो सबै अब हाम्रो दाताहरूकै सहयोगले हो नि होइन।
हो हो
हामी त एउटा हाम्रो मेयर साहबको योजना, हामी त एउटा काम गर्ने होइन। अब सबै यो जति तारजालीदेखि लिएर ढुङ्गा माटो किन्नेदेखि लिएर अब इत्यादि बाला ढुङ्गा हामी त टिपे नि अरू किन्ने त सबै दाताकै पैसा हो होइन।
हो
अब दाताको पैसा लिएर त कामै चल्दैन नि। हाम्रो उहाँहरूको सहयोग र सपोर्ट त धेरै नै अब मेयर साहबको कुरा पनि कति माग्नु हो भनेको जस्तो अब हामीले त अहिले नमाग्दा नि उहाँहरूले आफै बुझेर पो दिनुहुन्छ त अहिले त।
है, तपाईँहरूको काम हेरेर होइन?
ओहो, हाम्रो काम हेरेर उहाँहरूले खाने खाजा भन्नुहुन्छ, खाना खाने भन्नुहुन्छ, अब पन्जाहरू तौलीहरू भन्नुहुन्छ होइन। हामी महन्त क्षेत्रमा काम गर्दा पनि कति दाताले तौली पठाइदिनुहुन्थ्यो, पन्जा पठाइदिनुहुन्थ्यो, टोपी पठाइदिनुहुन्थ्यो, हामीलाई खाजा खाने पठाइदिनुहुन्थ्यो।
हो
तर हामी नि महन्त क्षेत्रमा नि हामी दिदीबहिनीले खाजा त धेरै जस्तो हामी नै मिलेर खान्थ्यौँ होइन। पैसाहरू बचाएर, दाताहरूको पैसाहरू बचाएर अब त्यो टाइलहरू मार्बलहरू त्यस्तो सिमेन्टी बालुवाहरू अब राम दाईलाई र हाम्रो कोष अध्यक्ष सहसचिव सबैले सहयोग मद्दत होइन त्यसमै मिलाउँ भन्नेमा लाग्थ्यौँ हामी होइन। खर्च के हामीले आफ्नै हात खुट्टाले गर्दा हुने सामान चाहिँ हामी दाताहरूको पैसा चाहिँ सही ठाउँमा नै गरिदिउँ भन्ने हाम्रो आशा छ होइन। किनभने यस्तै नर्मली खाजासाजा खानामा खर्च गर्नुभन्दा हामी यहीँ धरानमा हामी आफै घर अब जग्गा आफ्नै भएर बसिसकेपछि एउटा खाना सामान त गरेर ल्याउनु 10-15 जग्गाको सक्छौँ होइन। अब उहाँहरू कहाँ कहाँको दाताले त्यति हामीलाई माया सपोर्ट गरेर दिइरहनु भएको छ भने हामी त्यति गर्नु सक्छौँ नि होइन आफ्नो देशको लागि होइन।
हो हो, आफ्नो ठाउँको लागि
भन्नुमा चाहिँ सबैलाई त्यही म चाहन्छु क्या अब होइन, सबैलाई मिलेर नै गरौँ होइन। अब दाताहरूको सहयोग, हाम्रो पसिना, अब हाम्रो मिहिनेत होइन। अब अरू त के भन्नु र, अरू त हामीलाई भन्नु पनि आउँदैन, बोल्नु नै आउँदैन, काम गर्नु आउँछ होइन।
काम गर्नु आउँछ होइन, काम सक्नु पर्यो होइन, काम गर्नु पर्यो।
हाम्रो चाहिँ काम छिटो सक्ने, काम गर्ने होइन, खाना चाहिँ खाने दहरू होइन, अरू
हो हो, खाने र तपाईँहरूको काम देखेर नै होइन।
हजुर 4 दिन भयो होइन, 4 दिन भयो।
अब 4 दिन त भयो तपाईँहरूले यहाँ सुरु गर्नुभएको, 4 दिनमा यति धेरै दाताले माया गरेर होइन तपाईँहरू अब काम गर्नेले दह्रो दह्रो खानुपर्छ भन्ने तरिकाले पठाइदिनु भएको छ र एकदमै खुसी।
हजुर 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 हजुर। एकदमै खुसी, दाताहरूलाई धेरै धेरै धन्यवाद पनि छ हामी सबै दाजु दिदीबहिनीको टिमबाट। अनि हामी खुसी पनि छौँ होइन। यसरी हामी धरानकै दिदीबहिनी दाजुभाइले कतिले हामीलाई चिन्दैन भने उहाँ देश परदेशको दाजुभाइ दिदीबहिनी सबैले हामीलाई चिन्नुहुन्छ होइन।
ओहो
अब उहाँहरू आउनु भयो भने हामी बसिरहेको भने हाम्रो नामबाट बोलाउनुहुन्छ उहाँहरूले हामीलाई त डाइरेक्ट।
ओहो,
हामी त उहाँ कहाँबाट आउनुभएको रहेछ भन्नुहुन्छ क्या हामीलाई त।
ल अहिले उहाँहरू यहाँ घुम्नलाई आउनु भएको जस्तो लाग्यो, अहिले काम सघाउन थाल्नुभयो है।
घुम्न आउनुभएको, उहाँहरू पनि श्रम गर्नु थाल्नुभयो।
ल श्रमदानमा जोडिनु भएको छ उहाँहरू। ल हामी यता जाउँ, अब तपाईँ हामी हेरौँ होइन उहाँहरूको काम।
अच्छा हेरौँ होइन।
ल ओहो, पन्जा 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 दिनुभएको हो।
पन्जा आफै पनि ल्याउँछौँ, यहाँ दाइहरूले दिनु पनि हुन्छ होइन।
ल यहाँ
तर हामी चाहिँ पुरानो भएर ल धेरै जस्तो आफै नै ल्याउँछौँ।
ओहो, ल घुम्न आउनु भएको होला होइन।
हजुर, यहाँ आएको अरू साथीहरू पनि आउनु पर्यो।
ल घुम्न आउँदा चाहिँ
च्यानल देख्यो सबैजना काम गर्दै हुन्छ
हामी आएको देखेर अरू साथीहरू पनि आउँछन् भन्ने आश छ।
ल यहाँ श्रम दान होइन, श्रमदानमा जोडिनु भएको छ।
जोड्नु भएको यो।
ल धेरै धेरै खुसी लाग्यो यसरी एक सुकी थुकी होइन, 100 थुकी नदी होइन भन्नुहुन्छ र त्यो उखान चाहिँ अब सही नै हो।
हजुर भन्नुहुन्छ, सही सही नै हो भनौँ न होइन। सही नै भइरहेको छ हाम्रो धरानमा होइन।
ओहो हो अहिलेसम्म
हजुर गर्नुपर्छ होइन।
हो हो। ल उहाँहरू दुईजना भाइहरू चाहिँ तपाईँहरू कहाँबाट हो?
विराटनगर
विराटनगरबाट आउनु भएको रे उहाँहरू चाहिँ। अहिले यहाँ अब बाटोको काम हुँदैछ नि त, हुन्छ लाग्छ है, जोगेर काम गर्नु होला।
सञ्जित, दिनेश,
ल उहाँहरूको नाम चाहिँ भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ विराटनगरबाट आउनु भएको हो र बाटो चाहिँ यहाँ पुरै सोलिङ, अब आज त सक्नुहुन्न, भोलि चाहिँ सक्ने भन्दै हुनुहुन्छ। म्याक्स टिम आज हिजोभन्दा चाहिँ अलिक धेरै नै हुनुहुन्छ होइन, हिजो अस्तिभन्दा चाहिँ अब कोकातिर जाँदा चाहिँ अलिक बाँडिनुहुन्छ नि त, तर अहिले चाहिँ यहाँ नै हुनुहुन्छ। र अब थोरै केही बाँकी छ, 4 दिन भयो, 4 दिनमा
4 दिन भयो तपाईँको?
4 दिन भयो यो काम सुरु गर्नुभएको विराटनगरबाट। तपाईँको नाम?
मेरो नाम सञ्जीव विक्रम शाह।
ल यता भाइको।
दिनेश रेग्मी।
र यहाँ घुमेर फर्किँदै गर्नुभएको हो?
होइन, भर्खरै आएको हामी,
ए आउँदा आउँदै अनि किन यहाँ
घुम्ने गरी आएको, घुमेर काम गरेर आऊँ भनेको सबैजनाले काम गर्नुभएको थियो अनि हामी पनि सघाउनु
घुम्ने गरी आएको। अनि त्यही
तपाईँहरूलाई चाहिँ किन यो हुन्छ नि यहाँ काम सघाउन मन लाग्यो?
हाम्रो मेयर साहबले त्यस्तो गरिराख्नु भएको छ होइन।
हजुर।
यहाँ उहाँले गरेको देखेर अनि हामी पनि हेल्प गर्न आएको।
अनि
ओहो,
उहाँले धेरैतिर यहाँ धेरै हेल्प गर्नुभएको छ, मिलेर गर्नुभएको।
साथीहरू पनि अगाडि पनि आउनुभएको थियो। अनि त्यही भएर हामी पनि अझै गर्नै पाएको छैनौँ, हामी त धेरै ढिलो आयौँ।
यहाँ चाहिँ है श्रम गर्ने मन चाहिँ छ, पाइप तान्न कोकाहामा।
अनि अझै पाइप तान्न मन छ। कोका
सबैले गरेको थियो र हामीलाई पनि गर्न मन लागेर यसो आएको हामी पनि।
ओहो ल धन्यवाद है।
साथीहरू पनि आउनु पऱ्यो, हामीलाई को को चिन्नुहुन्छ साथीहरू आउनु पऱ्यो है त।
ल अरू अरू पनि आइदिनु अरे होइन, रमाइलो लाग्यो।
यहाँ एकदम रमाइलो रहेछ होइन सबैजना। हजुर,
ल श्रम,
सबैजनाले गर्नुभएको देखेर हामीलाई पनि गर्नु मन लागेर आएको।
ल उहाँहरू चाहिँ अब विशेष गरी घुम्न आउनु भएको हो होइन, र सबैले यहाँ श्रम गरेको देखेर चाहिँ उहाँहरूलाई पनि जोडिन मन लाग्यो भन्दै हुनुहुन्छ। र यस्तो छ है। र जसले जेसुकै भने पनि होइन, कामै भएको छैन भने पनि अब हामीले यहाँ देखाइरहेका छौँ। यहाँ माथि विष्णु दिदी र यस्तो छ काम के कति भयो कसरी भयो भनेर। र अब चाहिँ हामी यहाँ ढुङ्गा माथि माथि टेकेर कटेजसम्म जान सक्छौँ। र अब यो सोलिङको काम सकेपछि के काम सुरु हुन्छ भनेर म यहाँ म्याक्स दाइसँग अब जोडिने छु है। जाँगर चलेको हो, ए ढुङ्गा नहुँदा चाहिँ अल्छी लाग्छ भन्दै हुनुहुन्छ। ढुङ्गा चाहिँ भयो भने सकिन्थ्यो है, ढुङ्गाले गर्दा अलिकति ढिलो। ल यस्तो छ, उहाँहरूसँग पनि कुराकानी गरेँ, उहाँहरू काम गर्दै हुनुहुन्छ सबैलाई होइन, कति डिस्टर्ब गर्ने कुराकानी गरेर भनेर म चाहिँ कामै देखाउँछु। अब यहाँ माथि यहाँ शिवनाना पनि हुनुहुन्छ, शिवनाना पनि काम हेर्दै हुनुहुन्छ भने यहाँ माथिबाट हेरौँ एकपल्ट।
त्यो सबै हाम्रो पानी थियो होइन।
ल यसरी यो चाहिँ वेलकम कटेज जाने बाटो। जय धरान, जय धरान, जय धरान।
छ नि आमामामा।
यो के हो श्रमदान?
के हुँदै रहेछ दाइ?
के हो हजुर?
के हुँदै रहेछ
वा, यस्तो दुई दिनको दिनमा यत्रो ठुलो काम, म त छक्कै पर्छु।
है?
नमस्ते
ल यता शिव नाना, शिव नाना
सबैजनालाई सेवारो भनेको नि, यस्तो एकैचोटि यस्तो काम है, यत्रो बृहत काम मान्छेले
है एकैचोटि। हजुर, बृहत काम यति यति छोटो समयमा होइन, यति धेरै काम।
हजुर, यो त दुई दिन मात्रै हुँदैछ त।
2 दिन 3 दिन होला
दुई अब यो तल्लोबाट चाहिँ 2 दिन आधा होला।
हो, यति छोटो समयमा यति धेरै काम भन्दै हुनुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ विशेष गरी दाइ घुम्न आउनु भएको हो दुईजना, उहाँहरू पनि जोडिनु भएको छ।
खै श्रमदानमा जोडिनु भयो।
हजुर, उहाँहरू चाहिँ विराटनगरबाट आउनु भएको अरे
हजुर, ए हो सेवा।
हो।
लु यसो आँखा नहेर्नु है ढुङ्गा हानेको ठाउँमा, ए ह्यामर हान्ने ठाउँमा, त्यहाँ सिधा नहेर्नु क्या।
सेवा लाग्छ है बा।
हाम्रो दाजुले ठुलो ठुलो ढुङ्गाहरू
अनि कसले बोक्नुहुन्छ अरे?
अनि दिदीबहिनीले बोक्छ होइन त, एकैछिन हामी बोक्छौँ।
हो।
श्रमदानका
किन?
ल दर्शक महानुभाव, अहिले यसरी काम भइरहेको छ र सबैजना खुसी हुनुहुन्छ, म्याक्स त हेर्दै हुनुहुन्छ र आज चाहिँ सहयोग पनि आयो होइन, एकै दिनमा यति धेरै सहयोग र तपाईँहरूको साथ सहयोगले नै यो काम सम्भव छ र अझै पनि धेरै काम हुनेछ भनेर जानकारी दिएँ।
ए हो त नि यार।
यस्तो छ, अहिले यसरी काम भइरहेको छ, यो सोलिङको काम, र भोलि चाहिँ सकिँदैछ। र दर्शक महानुभाव, अझै पनि यहाँ निरन्तर काम भइरहेको छ र उहाँहरू विराटनगरबाट आएर होइन यति धेरै यहाँ मेयरको कामलाई मन पराएर उहाँहरूलाई चाहिँ अझ कोकामा गएर होइन पाइप तान्ने पनि इच्छा छ अरे, अब सम्भव भयो भने भन्दै हुनुहुन्छ र यस्तो छ। र आज चाहिँ यहाँको जानकारी दिएँ र भोलि अब सकिँदैछ, भोलिको बारे पनि भोलि पनि म अवश्य पनि जानकारी दिनेछु। र उहाँहरूसँग कुराकानी चाहिँ अलिक कमै गरेँ किनभने कामलाई डिस्टर्ब हुन्छ भनेर है, काम देखाएँ मात्र। र आजलाई यति नै, अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरू कमेन्ट गर्न भने नबिर्सिनु होला।